अब हेरौँ न।
अङ्क प्राप्त भएको छ वाराङ्गीलाई, वाराङ्गीको 1। अङ्क म एकछिन एनाउन्स गर्दैछु। अङ्क प्राप्त, अङ्क वाराङ्गीलाई, वाराङ्गीको 14, भोगटेनको 15, गोविन्द खड्का अनुरोध गर्दछु।
ठोक्को।
फेरि पनि अङ्क प्राप्त गर्ने लास्ट अङ्क 24 बनाएको छ वाराङ्गीले भने भोगटेनको 18, 24-18। भोगटेनलाई, भोगटेनको 19 भने वाराङ्गीको लास्ट अङ्क 24।
छेलोमा हो, बुढो आमा छेलो। गजेन्द्र भाइलाई हराउँछु म।
कहाँ सक्नु? ठक! हात आइदिएको नि।
अङ्क फेरि पनि थपेर भोगटेनले 21 बनाएको छ भने वाराङ्गीको 24। 22 बनाएको छ भोगटेनले भने वाराङ्गीको 24, 22-24। एक अङ्क उहाँले दिएर वाराङ्गीले दोस्रो गेम पनि जित्न सफल भएको छ र फाइनलमा प्रवेश गरेको छ वाराङ्गी महिला भलिबल टिम।
र पनि तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो आयोजक भएको छ।
झोला दिनु न।
दाङ मोरङको 19।
जस्तै हान्यो नि त, मार्न माऱ्यो नि त। त्यो होइन, यहाँदेखि तल हेरेर चाहिँ सानो देखियो।
भने चौबिसेको 22। बल जालीमा ठोकिएकोले कटेन, त्यसैले अङ्क प्राप्त भएको छ चौबिसे भलिबल टिमलाई। चौबिसेको 23 भएको छ भने लेटाङ मोरङको 20।
हान्दै पनि छैन टाइममा आएर।
अथवा लास्ट अङ्क बनाइसकेको छ भने
अन्तिममा त बुढो पनि गएन। होइन, त्यो भएर मेरो झन् यस्तो मात्रै लाग्यो नि।
हो 24
गरेर आएको थियो क्या त्यो बल, पर आउँछ कि पर आएर गर्छ क्या दाइ। बुढालाई त्यो कुरो थाहै भने त्यस्तो बल अगाडि लिने हो नि त।
भयो। त्यसैले अङ्क 22 भएको छ लेटाङको भने चौबिसेको 24। नम्बर प्राप्त गरो चौबिसेले, लेटाङ मोरङको 22।
जुम्ले जस्तो छ। किन विचार गर्नु?
बल चौबिसेको 8, लेटाङ मोरङको 7।
किन जिस्काउनु भएको त आन्टीले?
लेटाङलाई ल बडो दुःख गरेको भलिबल टिमको अङ्क रहेको छ 9 भने चौबिसेको अङ्क रहेको छ 8। नम्बर बल चौबिसेलाई, लेटाङको पनि 9। नम्बर बल लेटाङ भलिबल टिमलाई, लेटाङको 10 भने चौबिसेको 9। नम्बर प्राप्त भएको छ चौबिसे भलिबल टिमलाई, चौबिसेको
ठ्याक्कै मैले भने नि यसैमा लाग्छ यसैमा लाग्यो लाग्यो भनेर।
अङ्क रहेको छ 10 भने लेटाङको पनि अङ्क रहेको छ 10। अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ गेममा।
त्यो चाहिँ कुनै के भने यस्तो के भने त्यसलाई के भन्छ, एउटा उल्का भएको क्या, उल्का भएको भए त्यो एउटा त्यो
ल जोइन ब्लकभन्दा पछाडि हानेर नम्बर प्राप्त भएको छ चौबिसेलाई, चौबिसेले 1 अङ्क थपेर 16।
त्यो
नमारेर त्यो त 11को ग्याप।
त्यसले पनि त्यस्तै फालेको नि त भित्र। आज त होइन होला नि त बुढा।
हो त, टच पनि देखेन यार। आमा अझै टच थियो भएको
नम्बर प्राप्त भएको छ
तारा छोड्यो क्या जस्तो।
बल आउट, त्यसैले अङ्क प्राप्त भयो लेटाङ भलिबल टिमलाई। लेटाङले 1 थपेर 17 बनाएको छ भने चौबिसेको पनि 17। लेटाङले 1 थपेर 18 बनाएको छ भने चौबिसे
त्यहीँबाट कुरो बिग्रिन्छ क्या।
नम्बर प्राप्त भएको छ चौबिसेलाई, चौबिसेको 18 रहेको छ भने लेटाङको पनि 18।
होइन, म गलेको थिइनँ, मैले त त्यत्तिकै बुढा गोल मार्ने कार्यक्रम सबै गरेँ हो। म ए बुढा मैले सबै गोल मार्ने
होइन, यसो हाम्रो त के आश हुन्छ भने नि, हाम्रो भन्दा आफ्नो राम्रो भएपछि आफूको आश हुन्छ नि त आफ्नो।
बडो प्रयत्न गर्दा नि यो भलिबल भन्ने चिज ढुङ्गो जस्तो भइदिन्छ घरिघरि, गह्रौँ भएर कटेन, त्यसैले अङ्क प्राप्त भएको छ लेटाङ 19 बनाएको छ भने चौबिसेको 18।
मान्छेले
पूर्वको सबभन्दा राम्रो बुढाहरू हो नि त उनीहरू भनेको।
चौबिसेले 1 अङ्क थप्दै 19 बनाएको छ भने लेटाङको पनि 19।
पोहोर उठाएको है यो वैशाखमा यसपालि त हान्यो। पोहोर उठाइयो नि, लेटाङ उठाएको नै
सुरु अगाडि नै छ होला।
यो भाइले फेरि
भयो चौबिसेलाई, चौबिसेको 20 रहेको छ भने लेटाङको पनि 20। बडो चेक लागेको छ, त्यसैले अङ्क प्राप्त भएको छ चौबिसेलाई।
21-20 कि 20-20
भित्रको बल मैले हाने किन हाने त्यस्तो हो?
चौबिसेलाई चौबिसेको 22, लेटाङको 20।
ओभरल्यापै थियो नि त, त्यो त्यो
3 पोइन्ट जित्यो। बेलबारी र
बल राइट भएको जानकारी प्राप्त भए अनुसार चौबिसेले क्रमशः अङ्क थप्दै 23 बनाएको छ भने लेटाङको 20।
यो बेस्ट अफ फाइभ हो कि साँगुरी र अर्को चाहिँ फाइभ खेलाएको छन् होइन? फर्स्ट म्याच हो नि त होइन?
लेटाङ भलिबल टिमलाई लेटाङको 21, चौबिसेको 23।
अब हेरौँ न, मान्छे ताकेर आउँछ नि त।
अङ्क प्राप्त भयो चौबिसेलाई, चौबिसेको 24 अथवा लास्ट अङ्क भइसकेको छ भने लेटाङ भलिबल टिमको 21।
अन्तिममा गएर हाने
केटाहरू बेलबारीसँग खेल्ने होला अब के छ।
अङ्क प्राप्त भएको छ चौबिसेलाई र गेम अफ भएको छ 25 भने
काशी हाने त त्यही पोलमा राखिदियो।
बेस्ट अफ फाइभ पो रहेछ।
लेटाङको 21।
यही पोलमा होला नि त चमकको।